नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। भर्खरै नुहाएको म एकदमै लास्टै गर्मी भएछ। आफ्टर सो लङ टाइमपछि भ्लग स्टार्ट गरेको। काठमाडौँको गर्मी गाइज, ओ my God. अनि म चाहिँ रेडी भएर निस्किन लागेको। अनि फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु you मेरो बाबु, many many happy returns of the day. सफलताले शिखर चुम्नु, सधैँभरि खुसी हुनु। अब त धेरै ठुलो हुँदै गयो, त्यही भएर बुझ्ने हुँदै गएको छौ, अझै ज्ञानी हुँदै जानु। मम्मीलाई धेरै दुःख नदिनु, बाहिरको कुराहरू धेरै नखानु र आन्टीलाई यसै गरी धेरै धेरै माया गर्दै जानु है त। Happy birthday. अनि म चाहिँ अब बेलुका जान्छु, बेलुकातिर निस्किनु पर्ला भनेर सोचिरहेको थिएँ। अहिले चाहिँ फुपू आउनुभयो, मेरो फुपू, अनि जाउँ न त भन्नुभयो फुपूले पनि। अनि हजुरहरूलाई मैले अस्तिको भ्लगमा भनेको थिएँ कि मेरो ठुलो मामा बिरामी हुनुहुन्छ भनेर, अनि उहाँलाई नि भेट्न मन थियो, अनि उहाँलाई नि भेट्ने, अनि भाइ अनि भाइ जाने। म चाहिँ बेलुका एकचोटि केक लिएर सरप्राइज दिन जान्छु भनेको थिएँ। अब फुपूसँग गएपछि अहिले नि केक लिएर त्यतिकै गएर सिधै स्प्रे छर्केर ह्याप्पी बर्थडे भन्ने ऊ त हुँदैन होला, किनकि बिरामी भेटेर कता कता जान्छौँ अनि कस्तो माहौल हुन्छ। हजुरहरूले यस भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला है त। मलाई चाहिँ एकदमै ढिलो भइसक्यो, फुपूले कुरेको कुरै हुनुहुन्छ पसलमा। अनि म चाहिँ हतार हतार रेडी भएर नुहाएर चाहिँ अनि हजुरहरूलाई भिडियो स्टार्ट गरिहालेको। स्टे ट्युन है त गाइज। पहिला यहीँ भेट्यो त। हेलो, ह्याप्पी बर्थडे सानो भाइ, happy birthday, happy birthday, hello, happy birthday सानो भाइ।
नमस्कार। नमस्ते गरेको खोइ यतै खोज्दै आउनुभएको छ फेरि।
स्कुलबाट आएको हो। मैले भने तिम्रो बर्थडेमा आउँछु भने म आएँ त।
कसलाई त्यो बिरामी भएन?
ह्याप्पी बर्थडे। म मेरो बर्थडे बोयलाई सरप्राइज दिन आएको, बर्थडे बोयलाई बाटोमा भेट भयो, के गर्नु। स्कुलबाट आउँदै मेरो छोरो आज आउटड्रेसमा केक भन्न गएको कि नगएको? केक बनाएको छ छैन?
एउटै हो नरिवल जोख्ने होइन, एउटै हो जुन लगाइन्छ।
सेकेन्ड लेयर प्याक हुँदैछ है त। नानीले प्याक गरिदिन्छ, नानीको चाहिँ यता रेडी हुँदैछ, यता अर्को कार्टुन रेडी छ। अहिले चाहिँ मलाई अब औडा लानु थाल्यो। भित्र गिफ्ट चाहिँ यत्रो, भित्र गिफ्ट चाहिँ यत्रो छ, ऱ्याप चाहिँ धेरै होला जस्तो भयो।
टेपै लिएर गएको।
अब जे होस् रमाइलो हो गिफ्ट ओपन गर्दाखेरि होइन। ल त्यही हो गाइज, मेरो क्लास स्टार्ट हुन लागिसक्यो। केही भन्नु छ? गाइज मेरो चाहिँ भर्खरै क्लास सकियो। क्लास सकिएन, क्लास आधीमै काटियो मेरो आज। एकछिन काली हामीले चाहिँ खाना खाइसक्यौँ, अब केक चाहिँ काट्नु छ। भ्लग बबाल हुनेवाला छ, लास्टसम्म हेर्नु होला। भाइले चाहिँ हल्का के अरे गेस गरिसकेको छ। के छ तिम्रो भन्नु?
के
लुकायौ? नलुकाउने?
लुकाउने। अनि बाबा आएपछि मात्रै काट्ने अरे केक। बाबा अनि उहाँ कहाँबाट तिनकुने हो कि?
ए बाबा आउँदै भइसिन्छ। ओके, तर मलाई चाहिँ निदा लागेको छ। म अब एक निदा सुतेर उठ्दा केक काट्न ठिक्क हुन्छ गाइज। 12 बजी हामी के हिजो अस्ति सरप्राइज दिन्थ्यौँ भने आज 12 बजे सकिने बेला काट्ने हो। सो
दुईटा बाल्नु पर्दैन।
दुईटा खोइ अर्को नि भाइ, अर्को नि, अर्को नि।
दियो नि मलाई। एकछिन बाल न, एकछिन बाल। दियो नि मान्छेले।
birthday to you, happy birthday to you गरिदेऊ, गरिदेऊ।
Happy birthday dear.
Happy लिएर आउँछु, ल्याऊ तिमी क्यामेरा लिऊ।
ल फोटो खिच।
एकछिन एकछिन, फोटो फोटो Photo photo.
ल हो दिएर ल खिच त।
उता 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 हेर्न उता।
उता हेर न। ल
ल्याउन ल्याउन।
दीक्षाले दिउँ न
फोटो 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 खिच्ने,
के छ फोटो खिच्ने रे, फोटो।
ल
फोटो खिच्ने रे।
फोटो खिच्ने।
उता हेर भाइ।
ल आन्टीले दिएको गिफ्ट। ल तिमीहरूले अङ्गिता हेर के छ।
बाँकी छ, बाँकी छ, कालीको नि बाँकी छ।
ल के हो यो चाहिँ?
के हो यहाँ हेर्नुपर्छ।
चक्लेट भन्दैछ होला। अर्को आयो।
यता हेर, यता हेर आउनु दुईजना।
ए भन्छ फेरि।
ए ल दीक्षा ल
दीक्षान्त दाइ ल।
दीक्षान्तको गिफ्ट हेर न अब। दीक्षान्तको पालो।
फोटो खिच्ने रे ल।
खिचाइले अरे
यता यता ल यता
ल दीक्षा खाटा अटेन है ल।
अब भयो।
सक्यो, अब खोल।
बर्थडे सकियो। त्यहाँ उभिएन उभिएँ, म भ्लग बनाउँदैछु क्या। गिफ्ट कस्तो लाग्यो? बल मन पऱ्यो परेन? मन पऱ्यो गिफ्ट?
पर्यो।
भने जस्तै भयो। त बास्केटबल पनि खेल्न मिल्छ, भलिबल पनि खेल्न मिल्छ, फुटबल पनि खेल्न मिल्छ। तिमी सानो भएर सानो लगाइदिएको, ठुलो भएपछि ठुलो लगाइन्छ।
ल
ओके, खोइ thank you भने।
Thank
ल ल्याऊ तिम्रो गिफ्ट।
ठिक छैन।
डिक्सन माथि नि छ। ल,
काट्नु त।
Good morning guys. गाडी नै आउँदैन। हेलो गाइजहरू, हेलो गाइजहरू, this is a next day. हेर्न सक्नुहुन्छ पसिनै पसिना। ओ my God, काठमाडौँमा गर्मी चाहिँ यस्तो बढिरहेछ, झ्याल खोल्नु पर्यो। फ्यान चाहिँ एकदमै मैले खुल्ला राखेको छु, खुलेन हौ, मैले त झ्याल पनि खोल्न सक्ने इनर्जी गुमिसक्यो मसँग। फ्यान चाहिँ फ्यानको हावा आएछ भने चाहिँ, आवाज आएछ भने चाहिँ माइन्ड नगर्नु होला।
अनि this is the next day. हिजोको भ्लग कस्तो लाग्यो? बर्थडेको भ्लग क्लिपहरू, बर्थडेको भ्लग त यही नै हो। अनि बिहान त मैले थोरै उहाँको बस कुरिरहेको भिडियो बनाएको, क्लिप बनाएको थिएँ। त्यसपछि एकैचोटि चाहिँ अहिले क्लास गएँ म। क्लास गरेर आउने बित्तिकै खाना खाएर चाहिँ यता फेरि बौद्ध गएँ ठुलो मम्मीलाई भेट्न। ठुलो मम्मी बिरामी भएर लिएर आउनुभएको थियो दिदीले, पोखराबाट दिदी पनि आउनुभएको थियो। यहाँ ठुलो मम्मी अर्को दिदी पनि हुनुहुन्थ्यो। त्यही भएर मैले मम्मीलाई लिएर बौद्ध गएँ। अनि त्यहाँ बौद्ध गएर चाहिँ क्लिप बनाइनँ किनकि एकदम हतारमा गइरहेको थिएँ, चार्ज पनि थिएन, गर्मीले केही गर्न सकेको थिएन। गएर अनि अहिले आएर सिधै रुम आइहालेँ म पसलबाट। एकछिनमा क्लास पनि छ अनि भिडियो एडिट गरेर हाल्नु पऱ्यो भनेर। अनि त्यही नै हो गाइस, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो? बर्थडे सरप्राइज नै भनौँ होइन, बर्थडे गिफ्टहरू यताउता के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो यति लास्टसम्म हेर्नुहुने सम्पूर्णलाई चाहिँ thank you so much. अझै यसै गरी धेरै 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 माया दिँदै जानु होला। अनि लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। छिटै टुके पुर्याइदिनु होला। अब चाहिँ मेरो इन्ट्रान्स पनि एकदमै नजिकै नजिकै आउन थालिसकेको छ। 12को रिजल्ट पनि अब साउनको पहिलो हप्तातिरै आउने रे भन्ने हल्ला पनि छ। त्यही भएर चाहिँ एकदमै धेरै टेन्सन भइरहेको छ, एकदमै धेरै टाइम पनि छैन मसँग। सो त्यही नै हो, यति भन्दै आजको भिडियो चाहिँ यतातिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। छिटै अर्को भिडियो लिएर आउनेछु, छिटै टुके पुर्याइदिनु होला है त। Thank you so much for watching my video. I love you all. Bye bye. See you.